ल आज चाहिँ सुकुटी नेपालको यस्तो टेस्ट छ। यो त पहिलाको सालहरू ल्याउँदाखेरि चाहिँ हाम्रो अलिअलि ढुडी ढुडी परे जस्तो लाग्थ्यो, हामीले फ्रोजनमा राख्थ्यौँ। यसपालि त हामीले कति यो एउटा पनि फ्रोजनमा राखिनौँ है, यस्तो मजाको भयो कि फ्रोजनमा नराखिनु त सेतो सेतो ढुसी ढुसी आउँथ्यो नि त। अनि आज चाहिँ यो सुकुटी बनाउँछु अनि साथमा चाहिँ यो दुईवटा लामो खालको फर्सी मिसाउँछु ल। यो लामो खालको फर्सी चाहिँ स्याट्ट लगाएर मिसाउँछु, एकदम लपक्क तरिकाले पाक्छ कि लौका घिरौला जस्तो कचमल्टेको हुँदैन यहाँ चाहिँ है। फर्सीहरू चाहिँ एकदम मिठो आउँछ। ल यसो मिसाएर बनाउँछु अनि थोरै दहीको सोल्दर बनाउँछु बाक्लो बाक्लो टाइपको। अनि यो चाहिँ म ग्रेभी बनाउँछु ल।
सुकुटी चाहिँ म यो घिउ लगाउँछु ल, स्याम्मै पारेर घिउ। मलाई चाहिँ यस्तो सुकुटीमा अनि यो भेजिटेरियन सब्जीहरू छ, दालहरूसँग चाहिँ एकदमै घिउहरू मनपर्छ छ भने चाहिँ घरमा है। अनि घिउ पनि थोरै लगाउने होइन, झ्याम्मै लगाउने हो नि त है। अब चाहिँ मैले सधैँ एउटा भिडियो पनि भनिसकेको छु, प्याज नभए पनि हुन्छ हामीलाई। यो मेथी र ज्वानो चाहिँ मस्ट। ल फेरि नखरिकन किन लगाएको भन्नु होला, यो घिउ फेरि खन्यो भने यसको के अरे खरियो भने बास्ना उठ्छ नि त। त्यही भएर अलिकति यो रातो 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 हुने भने चाहिँ सट्टै सुकुटी लगाइदिएर अनि त्यहाँबाट लाम्चे यो के भन्छ यो यहाँ सुकुटी थोरै, अनि त्यस पछाडि यो के भन्छ लामो खालको फर्सी चाहिँ काटेर रेडी गरिसकेको छु ल। ल अब चाहिँ यसलाई म सट्टै एकपल्ट सिटी लगाएर यसको सब्जी चाहिँ कस्तो हुँदछ पछि नजर अलिकति राख्ने। घिउमा चाहिँ बास्नादारी मात्रै खाने घिउ, नाकलाई सुँघ्ने मात्रै खाने घिउ, सरी घिउ रे यो सुकुटी फेरि सकिन्छ नि त है। ल यो घिउमा चाहिँ मैले ज्वानो अनि मेथी पड्काएर चाहिँ अनि त्यस पछाडि सुकुटी 3-4 मिनट जस्तो भुटेँ। अनि त्यस पछाडि फेरि मसला लगाइदिएँ कि, किन अलिअलि बास्ना आउनु पर्यो, त्यो डढेको जस्तो बास्ना आएपछि चाहिँ अनि त्यहाँबाट त्यो फर्सी लगाइन्छ, लामो खालको फर्सी ल। अनि टमाटर लगाइन्छ अनि स्याट्ट भएर सिटी लाउँछु। वाउ। त्यसपछि दहीको सोल्दर पिरो र टक्क ज्वानो जिरा झानेर चाहिँ बनाउँछु हरियो खोर्सानी पड्काएर।
ल अब चाहिँ सुकुटी पनि रेडी भयो है। सुकुटी र फर्सी लामो फर्सी सट्टै मजाले बनाएँ, घिउ ज्याम्मै लाग्यो, तर पनि बसिरहेछ। अब चाहिँ म थोरै यस्तो सुकुटीहरूसँग चाहिँ मलाई मनपर्छ कि थोरै सोल्दर बनाउँछु ल। हरियो ठाडो खोर्सानी पड्काएर अनि जिरा र मेथी पड्काएर थोरै सोल्दर चाहिँ बाक्लो बाक्लो बनाउँछु है त, दही राखेर। ल यो यस्तो मिठो भयो कि अब खाने ठाउँमा चाहिँ एकदम स्याट्ट भेटेर यसको बातचित चाहिँ गरौँ है त। म सोल्दर बनाइहाल्छु
सोल्दर बनाउनु लागेको बाक्लो बाक्लो, किनभने सुकुटी र फर्सी पनि छ, अनि त्योसँग अलिकति प्लस गरेर खानु पऱ्यो भनेर चाहिँ यो चाहिँ यी तास्नु बाँकी छ। अब यो चाहिँ मैले घिउ लगाएर रेडी गरेर राखेको छु ल, यसमा स्याट्ट बनाउँछु ल। म आज चाहिँ सोल्दर एकदम मनपर्छ कि पानी स्यालालालाला परेर केही छैन है, पानी यस्तो परेछ कि कुरै नगरौँ है। ल आज पिरो पिरो तरिकाले सोल्दर थोरै बनाउँछु। अनि यता चाहिँ अलिकति फेरि सुँगुरको मासु मजाले पर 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 थोरै भुटेको छु है, सुकुटी र फर्सी। त्यस पछाडि ओ सरी घिउ पड्केको हेर्नु है। अनि त्यस पछाडि पिरो पिरो पनि हुन्छ अनि पुगेन भने टोक्ने पनि हो कि। ल यस्तो गर्दै फेरि बिहानमा पड्काउनु भन्दा नि हो यस्तो लामो खर्च चाहिँ मिठो लाग्छ फेरि। के गर्नु होला यो जिब्रोलाई कसो कसो गर्नु होला थाहा छैन। हो यसरी पड्काएर खानुलाई चाहिँ लामो खर्सानीको चाहिँ टेस्ट आउँछ। ल यसलाई मैले मधुरो मधुरो तरिकाले गरेपछि चाहिँ सैन्य पारेर चाहिँ सोल्दर बनाउँछु। ल मजाले मैले चाहिँ यसलाई खर्याएँ ल। अब चाहिँ सोल्दर चाहिँ खास त खानु त नपर्ने, तर मुखले चाहिँ मागेँ कि, किनभने फर्सी र सुकुटी छ नि त, त्यही भएर यसलाई बाक्लो बाक्लै बनाइदिएको ल। मजाले बाक्लै बनाइदिएको, थोरै थोरै भने कान्छीलाई 2 चम्ची, मलाई 2 चम्ची, ताकि यो पिरो अमिलो। त्यस पछाडि यो चाहिँ आज जिराको धुलो पनि थोरै थोरै लगाइदियो अनि घिउ स्याट्ट लगाइदिएपछि चाहिँ ए मिठो हुन्छ कि यो चाहिँ। ल मिडियममा सानोमा राखेर अलिक तताउनु मात्रै हो, मन तातो न फाटिहाल्छ नि त। यो खाँदा चाहिँ यस्तो मनपर्छ। लु अब चाहिँ सिकुटीसँग थोरैसँग ज्याम ज्याम माथि राखेर खाँदा त कस्तो मिठो होला त। ल अब चाहिँ एकैचोटि खाने ठाउँ भेटौँ ल। अब थोरै धनियाँ थप्छु अनि खाने ठाउँ भेटौँ है त।
हेलो हाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल सबैलाई नमस्ते। शेर्पा च्यानल शेर्पा फ्यामिलीमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आउँदै गरेको दसैँलाई पनि ह्याप्पी दसैँ भन्दै आज चाहिँ सालीज्यू र कान्छीज्यू चाहिँ ट्याक्क परेको नेपालको सुकुटी अनि अलिकति सोल्दर बनाए पिरो चटनी तिमी चलाइदियो कान्छीज्यू
चलाइदिनुहोस्।
है, मजाको बाक्लो तरिकाले बनायो कि है।
बाक्लो।
यो चाहिँ सोल्दर भएर मन तातो मन तातो पनि छ ल, धेरै तातो बनाएर फाट्छ। म यताको साइडमा राख्छु यो चाहिँ है, मैले खानु पर्यो। लु खाइहाल नि तिमी चाहिँ, खानु मन लाग्यो भने खाइहाल्ने नि त, सर्ट लगाएर लु यसरी स्याट्ट लगाएर। अनि यहाँ चाहिँ यो चाहिँ मै खाउनु कान्छी, यो चाहिँ डल्लै डल्लै काटिदिएको, यस्तो मिठो खाइहाल, खाऊ मिठो छ खाऊ, यस्तो मिठो अस्तिदेखि र्याउ र्याउ भएको, खाऊ खाऊ।
के चाहिँ अलिकति खानु पर्ला है कि अहिले खाइहाल्नु? सिँगै सिँगै खाइदिनु नि आज चाहिँ।
कान्छी फेरि खानु पाउँदैन नि त, गइहाल्नुहुन्छ नि त उहाँ फेरि, त्यही भएर ल है एउटा
टुरमा। मलाई त कस्तो घाँटी दुखेछ हौ, चिसो रहेछ।
हौ यस्तो मिठो छ नि गुलियो है।
म्याङ्गो राखेको है।
वाउ। फेरि यो यल्लो चाहिँ मिठो हुँदो छ, साइज पनि ठुलो, अनि अर्को ग्रिन चाहिँ अलिक सानो,
अलि अमिलो अमिलो, तर सधैँ त होइन ल अमिलो नि, कहिले कहिले त अब त म त त्यति याद गर्छु, कान्छीले प्रायः खान्छ र मैले ल्याउने बानी गरेँ न त थाहा छैन मलाई त।
त्यो जहिले अमिलो हुन्छ। बाबुलाई याद
हुन्छ साह्रो मिठो हुन्छ।
त्यसको चाहिँ जातै अमिलो रहेछ हौ।
किपीको पानी छ फ्याल्नु हुँदैन, कति मिठो छ। वाउ वाउ, चिसो सर भयो। ल अब चाहिँ मेरो मारियाले पठाइदिनु भएको अनि देवी माया गुरुज्यू आमाले पठाइदिनु भएको सुकुटी। यसमा त फ्रोजनमा नराखिने सुकुटी त कति राम्रो भयो। ल यो चाहिँ दहीको भाँडाहरू चलाएको यहाँ पनि छँदैछ, तर तल माछा यहाँ पनि त्यसो कुकर लिएर आउने हो नि फेरि।
ल
यो दहीको यता राखौँ है त, यो चाहिँ
घाँटी बसेको किवी खायो
यो चल लगाइदिउँ। देवी माया गुरुज्यू आमा र मेरो मारियाले पठाइदिएको सुकुटी चाहिँ एकदमै मिठो छ। पहिला पहिलाको हामीले यसपालि चाहिँ खै आमा र मारियाले कसरी पठाइदिएको, एउटा फ्रोजनमा राखेन नि हामीले, नबिग्रेको के।
भन्दै हुन्थ्यो मसलाहरू सबै म्यारिनेट गरेर आगोमा रपाएको भन्दै हुन्थ्यो हौ है।
प्रायः जस्तो आमाले त आगोमा रपाउनुहुन्छ नि, तर खोइ के राखेर बनाउनु भएको थाहा छैन, बडो उयो भएको के नबिग्रेको, न त अरू बेला त हामीले फ्रोजनमा राख्छ नि त।
आगोमै हो जहिले आमाले त। वाउ
फेरि 10-12 किलो लिएर आएको, थोथोरे लिएर आएको होइन, अनि त्यही भएर चाहिँ
सुरु गर्ने। यो कति भयो? एक वर्ष भयो।
अबै भइसक्यो नि, अझै छ सुँग्दै खाने हो नि त, जम्कीसम्म नखाने हो।
वा
त्यो मन मजा ल पुग्दैन नि त यो सुपले, त्यही भएर चाहिँ यता पनि छ है, तल पनि मैले राखेको चाहिँ
ल कस्तो दामी आगोको बास्ना
घिउ ज्याममै लगाएर बनाएको नि त। लु लगाइदिनु सोल्दर पनि अलिक चाखाइछिन यो योसँग।
है। है यो त सुकुटी त कसम कस्तो मिठो छ हौ।
सुकुटी त यस्तो मिठो होइन, आमाले कहाँबाट गाउँबाट ल्याउनुहुन्छ मासु, यस्तो खालको बोसो र बडो मिठो। यो चाहिँ पोर्कको है, यो चाहिँ अहिले बनाएको होइन बिहानको।
वा खोर्सानी
कस्तो मिठो।
वा
सोलेर पनि टन्नै लागेको छ मैले पिरो। तर नेपालको सुकुटी एउटा खाँदा र है कति आनन्द आउने क्या।
है
वाउ कति खानु,
कस्तो पिरो खोर्सानी,
त्यही भएर आउँदा मजाले लिएर है सुकुटीहरू चाहिँ के के मिल्छ सबै बोकेर लिएर आउनु। 10-12 किलो जस्तो लिएर आउँदा टन्नै हो खायो। न त ढुँडी आउँछ नि, ढुँडी छैन, एउटा ढुँडी छैन। अनि खोर्सानी के दामी हो।
कस्तो पिरो।
फेरि यो फर्सीहरू चाहिँ लपक्क पाक्छ कान्छी दिजु। त्यो
यो छुकुनी पनि लचक्कै पाक्छ, अर्को फर्सी रातो फर्सी पनि मजाले पाक्छ।
मोमो। वाउ
रातो फर्सी पनि मिठो हुन्छ।
अझ अमिलो दही खानुपर्छ, बडो मिठो हुन्छ। अनि चिसो मौसममा खाँदा कति मजा भयो, पानी परेर केही छैन।
नेपालमा है त्यस्तो कस्तो हुन्डरी चलिरहेछ नेपालमा पनि। नेपालमा भन्दा पनि स्पेसल काठमाडौँमा। मैले टिकटकमा देखेको बिचरा
यो पनि वर्षा पानी आउँछ बेसरी होइन। यहाँ पनि छ खाऊ है, जुन खानु मन छ त्यो खानु, दही खानु मन लाग्यो खानु, नखानु मन लाग्यो। मलाई चाहिँ सोलेर खानु मन लागेर क्या, ए बिचरा तरकारी रहन्छ उसको त, खाउ न सधैँ।
भयो। अनि भातभन्दा धेरै तरकारी खाएपछि मेरो तर भात खेलिएको छ क्या हो।
हामी त भातभन्दा धेरै तरकारी खान्छ हो, दुईजनै भातभन्दा तरकारी धेरै खान्छ हो।
तपाईँको बोटुकी अब खाली भयो भयो।
ल छ यहाँ टन्नै छ।
डरलाग्दो तरकारी।
खोइ हामी त भात पनि टन्नै खान्छ हो है। ए
दुईचोटि हालेको सक्यो।
सक्यो। मासु सुकुटी यता अर्कै छ। ल सुप पदार्थ धेरै खानु पर्ने, फेरि कतिलाई त सुप मन पर्दैन। यो फेरि घिउ झ्याम्मै लगाएर बनाएको त फेरि साह्रो मनपर्छ मलाई त। के मिठो बनाउनु छ आमाले। मेरो मारियाले म अब गाउँको मासु खोज्दैछु है दिदी, सिकुटी बनाइदिन्छु ल तिमीलाई भन्यो।
बिहान पनि त्यो सुकुटी यो पठाइदियो त्यो पठाइदियो, बेलुका पनि त्यही भनेपछि अनि भनिहाल्नुहुन्छ नि।
भन्नु परिहाल्यो नि, भन्नु परेन।
तर अब त दसैँतिर भएर गाउँतिर अलिक काट्छ पनि नि त।
मिठो बनाउँछ नि हाम्रो देवीमाया गुरुजी आमाले, साह्रो मिठो। एउटा ढुँडी सुडी केही पर्दैन।
फेरि आमाको चाहिँ हबी नै हो क्या यस्तो सुकुटीहरू बनाउने, यस्तोहरू चाहिँ बेसी रहर पनि गर्नुहुन्छ।
उनीहरू घरमा कहिले टुट्दैन सुकुटी, त्यो भिडियोमा खाँदैन र मात्रै उनीहरू घरमा कहिले टुट्दैन सुकुटी। त्यो छोराछोरीको फेभरेट हो नि त। अनि मारियाको पनि पुरा टुट्दैन, आमाले बनाइराख्नुहुन्छ। कस्तो मिठो त बडो मिठो होला।
मासु पनि पर्पर भुटेको जस्तो राम्रो हो।
पर्पर यो चाहिँ लन्चमा खाएको, अफ the क्यामेरामा भ्याइँदैन नि त, वान टाइम मात्रै भिडियो बनाइन्छ होइन।
लन्चमा यो चाहिँ डिनरमा।
यो चाहिँ डिनरमा। कस्तो मजाको झन् बसाउँछ। है सुगर सकाउँछु। यस्तो पनि मिठो नभइदिनु नि हौ। मासु नै मिठो भएपछि 4 किलो सुप लाउँदा पनि मिठो हुन्छ।
है।
विशेष नेपालको त।
कस्तो दामी भयो।
होइन मिठो भयो।
के हो नाइ पुग्यो मलाई।
कस्तो सोल्डर खानु पनि लोभ लाग्छ है, खानु मन लाग्छ। अनि फेरि उयो पनि लिनु मन लाग्छ, के गर्नु होला तिमी पिउ त अलिकति पिउ हो।
यसको सब पनि लिनु मन लाग्यो। म पिउँदिनँ, पिएँ भने भातमै हालिदिनु पर्छ। अनि घाँटी
यहाँनिर फेरि टन्नै पिरो पो लगाइदिन्छु त्यही हरियो खोर्सानी च्याप्पै पड्काइदिएको मिठो लाग्छ क्या।
हो र
ल खोर्सानी नखाने भए फ्याल है, किनभने यहाँ एकदम टोएछ।
भयो।
ल चाखेर हेरौँ है।
कस्तो मिल्छ यो फर्सीसँग त, रातो फर्सी क्या।
अँ म त्यही भएर त पकाएको त बाक्लो बाक्लो तरिकाले बनाएको है मैले।
वाह।
ल हौ अब कान्छीका माछा झिँगे माछा ल्याएर पाला त चुनो लाग्यो त तल। ल अम्बो नाइ है, यसरी पनि दिदी मैले के खाएको भन्नु होला। ल मजाले लटरम्मै खोर्सानी चाहिँ हरियो खोर्सानी पड्काएको मैले। ल
वाह।
हेट म त नभन्ने। ओहो पड्काएको खोर्सानी के मिठो हो कान्छी?
संसारकै मिठो भएको। जुकीनीसँग क्या मिलेर।
सानोतिर मिलाएर पकाइहाल्छ नि।
यति खाएर अब दबाई खानुपर्छ मलाई। कस्तो घाँटी दुखेछ, थुक निल्दाखेरि पनि गाह्रो भयो जस्तो भन्छ। सरी।
दबाई खानु पर्छ। तातो पानी घोलेर म बनाइदिइहाल्छु। दबाई खानु न, जे पनि दबाई खाएको म त खाँदिनँ हस्पिटल दबाईहरू। अलिअलि टाउको दुख्दा अलिअलि रुगा लाग्दा त खान्न। अलि खान्छ सुट आयो एउटा आयो, यस्तो मिठो पनि मारे। यस्तो यस्तो सुकुटी बनाइदियो है ल।
तिम्रो चाहिँ त खाँदै भयो, म चाहिँ बनाएँ।
हिजो पो बात गर्दाखेरि उसले पठाइदिएको, किनभने गाउँबाट पठाइदिएको त्यो तोरीको तेल एकदम मिठो छ कि बास्ना। मैले उसलाई मलाई चाहियो फेरि कान्छी आउँदा ल्याइदेऊ र पठाइदेऊ भनेको होइन, भन्नु खोजेको होइन कि अरू बेला पनि भन्नु त भन्थ्यो। अनि हिजो नि खुत्त मुखबाट निस्क्यो कि मेरो मुखबाट, मारिया त्यो तोरी तेल कहाँबाट कस्तो मिठो बास्ना, त्यो चटपटीहरू दिएर खाँदा सलादहरू दिएर मात्रै खाँदा चल्छ, तरकारी दिएर खाँदिनौँ के, युज गरिदिनु सकिहाल्छ नि त। अन्त लोभ लाग्छ नि त, बास्ना चाख्नु मात्रै त अन्त सात समुद्र पार त कहाँ गफ गफ खानु सकिन्छ त नि तोरी तेलहरू। अनि ए अँ तिमीलाई फेरि पठाइदिन्छु भन्नु ठानेर ल, कुरा नगर है, यहाँ पठाइदिन है अब त भनेको थियो। पठाउनु पऱ्यो भने त पठाउँछ, त्यही पनि उसले जिस्केर मलाई भन्यो कि।
अब आफै बुझ्नु।
त्यसो भन्छ बिचरा।
तर त्यो एकदम राम्रो छ, राम्रो छ।
कस्तो मिठो तेल मारेर त किन्नु त के आउँछ, आमाले यस्तो त्यस्तो यहाँबाट त्यहाँबाट भनेर सिकाउनु छ, आमालाई आउँछ नि त। हट सर्वश्रेष्ठ मिठो भयो। यो मासु पटपट भुटेपछि के मिठो हुन्छ खै।
सुक्खा भएको है।
यो बोसेवाला सुकुटी चाहिँ बडो मिठो हुँदो रहेछ है, एकदमै मिठो हुँदो रहेछ, फ्यान्टास्टिक हुँदो रहेछ। ल हाट नाइ थोरै खाऊ।
मलाई फर्सी चाहिँ लगाइदिनु न।
हो ल ल ल ल ल खाऊ खाऊ खाऊ, थोरै चाहिँ सबै खाए पनि हुन्छ कान्छी दिजु।
थोरै नानी, थोरै थोरै। आमा, त्यो धेरै हुन्छ मलाई।
खाऊ खाइ जाबै त्यो सरसर।
नै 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 नै, धेरै हुन्छ क्या मलाई।
ल मासु ल यति ल है, ल खाऊ, छैन थोरै चाबै अलि साबी सकिन्छ। म त उभारेर पारेर राख्नु मलाई त। खाऊ मा यो लगायो नि दाल, यो दाल र दही।
टप टप पुग्यो।
यो स्वाद चाहिँ कान्छी दिजु र मैले लिएँ है मजाले, बडो मिठो। त्यसको मासु अलिक यता राखौँ त अहिलेलाई, म त यहाँ मेरो यो सुकुटीसँग खान्छु बरु। मेरोबाट राख्दा हुन्छ कि यहाँ पौडी खेलेछ कि त्यो कान्छी दिजूको राखेको।
ओके छ त।
तिमी र म मात्रै होला त्यो धेरै सुप खानु त, कतिजना हुन्छ सुप खाने कमेन्ट गर्नु त। बाफ्रे नायो
सुप मात्रै खानु अरे फेरि।
संसारै रिताइदिने हो नि त भर्खर भरे नायो। यो खोर्सानी यहाँ राख्नु कति मिठो हुन्छ, घिउमा फुराएको कति मिठो हुन्छ यो खोर्सानी।
ए नखानु अरे।
अन्त अहिले फालिदिन्छु म।
म त अलिक घाँटी सन्चो नभएको भएर भात पड्काइयो, तर पिरो चाहिँ नखाऊँ भनेर अघि त खाँदा खाएँ।
घाँटी सन्चो त छैन, ठिक छ त, केही छैन। अनि भरेले उठेको छ, जाँगर लगाएर बनाएर खाए त हुन्छ नि होइन, उयो जिरा सिरा झान जुन गरेर।
मलाई चिसो पानी छुनै हुँदैन हौ। चिसो पानी छोयो कि कस्तो बिरामी भइहाल्छ हौ म।
उसलाई उयो क्या सकिन क्या सकिन। मलाई त जे गर्दा पनि हुन्छ फेरि, मलाई चाहिँ आजको दिनसम्म चाहिँ है चिसो पानी अलिक छोएर उसको अरू के गर्नु पर्दैन, नुहाउने सुहाउने त दूरको बात हो, नुहाउने त भक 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 उम्लेको चाहिन्छ होला। आचु चुचु गर्छ, अहिले ढाड मारिदिएको मैले।
चिसो पानी मुख धोयो भने पनि टन्सिल भइहाल्छ है।
फेरि नेपालमा त धुनु पाएको थिएछ पहिला भनेर भन्नु, अब यहाँ धेरै लामो बस्यो नि त, समयले जस्तो गर्छ त्यस्तै सिकिँदो रहेछ र गऱ्यो जिउले पनि त्यस्तै माग्दछ हौ।
नेपालमा पनि भइहाल्छ।
अन्त घर घरमै तातो पानी जोडाउनु हुन्छ। कति नबुझ्नेले त फेरि कमेन्ट गर्नुहुन्छ, त्यहाँबाट भनिदिइहालेँ ल। उसले नुहाएको तातो पानीले मलाई दुईचोटि पुग्छ भने उसले आज नै नुहाइदिन्छ त्यो तातो पानी।
म त चिसो पानीले त नुहाउँछु।
चिसो पानी पऱ्यो भने बिरामी अहिले त यस्तो बाहिर हिउँ पर्दा त झन् झन् उम्लेको नुहाउँछौ त। त्यहाँभित्रको ऐना सैना सबै बाफले तासेर। ल।
रहरले होइन कि करले हो क्या बिरामी भइहाल्छ साँच्चै भनेको।
हो। हो, मुख धुनु हुँदैन, कुल्ला गर्नु हुँदैन उसलाई। मलाई चाहिँ अहिलेसम्म ठिक छ है।
कहाँ मिठो भयो, साह्रै मिठो भयो, खै राम्रो।
अब यो खोला पनि खाइदिइहालौँ त, कस्तो मिठो भएको। अनि भात 3 किलो, खोला शुद्ध गरेर 5 किलो, सला शुद्ध 8 किलो खान्छ भात।
3 किलोमा त होइन नि।
हामी मात्रै खाने होइन, हाम्रो सन्तानले खाने छ क्या, पापा मम्मीदेखि लिएर सबै सबैले खाने यति नै हो। अनि घरमा 30 किलो चामल त स्वाहा 100 परेर जुट्यो भने त 2 दिनै पुग्छ होला चामल पनि। कस्तो मिठो भयो यो त, यस्तो बडो मिठो भयो कि हो। ल छुटौँ ल, बडो मिठो गरी खायौँ। त्यो यो यसपालिको त सधैँ सधैँ त किबी त खाइबस्थ्यौँ, तर त्यति साह्रो जिब्रोमा झुन्डेको थिएन। यो पालिको यो लिएर आएको किबी त यस्तो मिठो भयो, जिब्रोमा झुन्डिरहेको छ।
ठुलो पनि रहेछ अलिक।
अघि नै खाइसक्यो, हिजो पनि खाएँ, अब त क्यामेरा खान्छ नि प्रायः जस्तो कहिले कहिले भ्याएको बेलामा, तर खोज्ने क्या जिब्रोले बडो मिठो भयो, मजाले खायौँ। ल सबैलाई ह्याप्पी दसैँ, आइसक्यो दसैँ है।
अब 15 दिन जस्तो छ होला।
तिमी पनि राम्रोसँगले दसैँ मनाएर आउनु। अनि दसैँमा उब्रेको पाप्रेको झोलामा पोको पारेर ल्याइदिनु, आफू मात्रै खाने होइन नि, फेरि खाँदाखेरि सम्झिनु होइन, त्यो त भन्नु पऱ्यो नि। उब्रेको पाप्रेको बोकेर ल्याउनु आउने होइन, फ्रेस फ्रेस बोकेर लिएर आउने प्लेटमा हालेर होइन। यत्रो महँगो चढ जान्छ, दिदीलाई पनि मा हालेर ल्याइदिनु, किन एक दिनमा आइपुग्छ, फ्रेस नै आइपुग्छ क्या। त्यही भएर चाहिँ बोकेर लिएर आउनु, आफू मात्रै रमाएर खाने, गप्प गप्प खाने होइन, उता जाँदै खाने उता जाँदै खाने होइन, बोकेर ल्याउनु अलिअलि यसो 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 अलिअलि प्लास्टिकमा हाल्दै जम्मा हालेर। ल सबैलाई ह्याप्पी दसैँ भन्दै, अनि दसैँ लगातार सकुन्जेल पछि आएर फेरि आइहाल्यो तिहार।
किनभने अब चाहिँ दिदी चाहिँ धेरै भिडियोमा आउनुहुन्न क्या अब।
अब आउँदैन, आउँदैन। म जिउ स्लिम गरेर एकदम एकदम पातलो कोको कोला फिगर बनाउने क्या सेम है।
आयो।
ल जस्ट म मजा गरेको कहिले कहिले त भिडियोमा आइहाल्छु नि, सिङ्गल मुकब्याङ पनि लिएर आउँछु, जाँगर लागेर समयले साथ दिएर टाइमले भ्यायो भने चाहिँ ल, किनभने आधा काम कान्छीले गर्थ्यो आधा मैले गर्थेँ र भ्याउँथ्यौँ नि त भिडियो बनाउनलाई पनि। अब ऊ उता गइसकेपछि अलिअलि गाह्रो गाह्रो समस्या समस्या हुन्छ, भ्याएको खण्डमा त आइहालिन्छ दिदी जिन्दाबाद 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 भन्दै। ल लु तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भन्दा माफी चाहँदै जो जसले हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनु सम्पूर्ण सेर्पा फ्यामिलीमा जोडिनु हुनेलाई हृदय हृदयबाट धन्यवाद दिँदै अनि ह्याप्पी दसैँ भन्दै कान्छी दिजु साथी दिजु बिदा भयो अहिले चाहिँ।
बाई।
बाई। ल थाउजन्डमा उडी उडी चुप्पा मेरो कालीले भने जस्तै।